मनोज सर, अन्तर्वार्ताका लागि तपाईँलाई स्वागत छ।
हवस्, धेरै धेरै धन्यवाद।
आज तपाईँलाई माइती घरमा देख्न पाइयो, खास के कारणले त्यहाँसम्म पुग्नु भएको थियो?
यो अनलाइन मिडियाकर्मीहरूको सङ्गठनले यो जुन सामाजिक सञ्जाल विधेयक ल्याएको छ नेपाल सरकारले, ओली सरकारले, विशेष गरी ओलीले, त्यसको विरुद्धमा उहाँहरूले गरेको आन्दोलनमा एकैबत्ता जनाउनलाई र एक प्रकारको आजैबाट आन्दोलन छेरिएको उद्घोष गर्नलाई।
होइन, अब सांसदमा एमाले नेताहरूले त केही समय अगाडि नै बोल्न पाउनुपर्छ भन्दै संसदमा पनि गर्जेको अवस्था थियो।
हजुर,
त्यो तपाईँले कतिको निहाल्नुभयो निहाल्नु भएन?
न्यायले योगेश भट्टराईले भने हो, संसदमा बोल्न नपाउनु पनि हिंसा हो, बोल्न नदिनु हिंसा हो भनेर आफैले बोलेका छन्। म भिडियो प्ले गराउँछु है तपाईँलाई।
देखाउनुहोस्।
अब यी नाटककारहरूलाई यिनीहरूकै बोलीबाट झापड हान्ने योभन्दा सुवर्ण मौका केही देखिँदैन। हेर्नुहोस् है, म देखाउँदैछु।
बोल्न नदिनु हिंसा हो। लोकतन्त्रमा बोल्न नदिनु हिंसा हो।
योगेश भट्टराईजी, लोकतन्त्रमा बोल्न नदिनु हिंसा हो भनेर तपाईँले बोलेको कि भुकेको? भुकेको हो भने स्वीकार्नुहोस् मैले भुकेको हो। तपाईँ सांसद हो, माननीय हो, पूर्व मन्त्री हो, नेकपा एमालेको नेता हो भने तपाईँले बोलेको हो भन्नुहोस् र त्यो बोली पुरा गराउनुहोस्। आज जनतालाई बोल्न नदिन, जनतालाई लेख्न नदिन तपाईँकै प्रधानमन्त्री केपी ओलीले विधेयक लिएर आएका छन्, सञ्चार मन्त्रीले विधेयक लिएर आएका छन्। त्यसैमा तपाईँले फेरि हिजो के भन्नुभयो भने सरकारले सिकन्जा कस्नुपर्छ, अराजकहरूलाई बोल्न दिनु हुँदैन, मुख थुन्नुपर्छ भनेर फेरि तपाईँले बोल्नुभयो। तपाईँले संसदमा बोलेको हो कि भुकेको हो वा अहिले पछि जुन अभिव्यक्ति तपाईँको आइरहेछ त्यो दलाली हो कि होइन तपाईँको? केपी ओलीप्रति
एमालेमा यो दुई चिउरो कुरा चाहिँ किन भइरहेको छ मनोजजी?
पछिल्लो अवस्थामा केपी ओलीको सबैभन्दा ठुलो हनुमानको रूपमा आफूलाई स्थापित गराउन खोज्दैछन् यो योगेश भट्टराई, बुझ्नुभयो नि। यिनको रूप दस्तरीको रूप देखिन्छ। यो योगेश भट्टराई भन्ने पात्र माओवादी कालमा माओवादी बनेर बालकृष्ण नेपाललाई धम्काउन गएका थिए।
अब बोल्न पनि अलिकति विचार पुऱ्याएर बोल्नु है मनोजजी, भोलिका दिनमा फेरि तपाईँकै अफिस मुनि, कार्यालय मुनि प्रहरीका भ्यान नआउलान् भन्न पनि सकिन्न है।
अब होइन, कसरी प्रहरीले के मानेमा म कहाँ आउने? प्रहरीले पनि त राइट्स खोज्ला नि।
होइन, अहिले त अब सरकारका पक्षहरूलाई त विरोध गर्न नपाउने भन्ने त चर्चै छ त, अध्यादेश पनि पारित गर्नु।
सुन्नुहोस् न, त्यस्तो हुँदैन। होइन, त्यो त्यसो हो भने त विरोध गर्न नपाउनेहरूले ठोक्न सुरु गर्छन्, ठोक्छन् जनताले। तागत भए आफ्नो निर्वाचन क्षेत्र गएर देखाउनमा आग्रह गर्छु योगेश भट्टराईलाई। एउटा खुलेआम रूपले सूचना जारी गरेर ताप्लेजुङ जिल्ला गएर देखाइदिन म आग्रह गर्छु। यिनको तागत भए सिङ्गो जिल्लाका कार्यक्रम घोषणा गरेर जाउन्, पिटेर मारिदिन्छ जनताले। त्यो भएर जनताभन्दा ठुलो कानुन हुँदैन, संविधान हुँदैन, सरकार हुँदैन। जनताले मत दिएर सरकार बनेको, अनि जनतालाई मुख दबाउने काम चाहिँ गर्ने, अनि यिनीहरूलाई माओवादी सांसदहरूले बोल्न नदिँदाखेरि लोकतन्त्रमा बोल्न नदिनु पनि हिंसा हो भनेर कुर्लने जनतालाई पागल ठानेको छ यिनीहरूले। देख्नु भएन भिडियोमा के भनेको छ? यिनलाई संसदमा केही सांसदहरूले बोल्न नदिँदा त्यसलाई हिंसा भन्नेले जनतालाई, मिडियालाई, तेस्रो आँखा होइन मिडिया, नेपालको चौथो अङ्ग होइन देशको मिडिया लाइन, मिडिया मार्फत सरकारले गरेको गलत कामको खबरदारी गर्न नपाउने विधेयक लिएर आउँदैछ। यो हिंसा होइन, यो त झन् आतङ्क हो। जनतामाथि ओली सरकारले गरेको बर्बर आतङ्क हो यो। यो आतङ्क विरुद्धको आज हाम्रो माइतीघरमा एउटा पत्रकार साथीहरू, अनलाइन मिडियाकर्मी साथीहरूको आन्दोलन थियो। त्यो आन्दोलनमा मेरो उपस्थित नहुने कुरै भएन, किनकि हामी त यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले यसै गर्छ भनेरै विगत 15 वर्षदेखि आन्दोलित युवा हौँ। बल्खु आन्दोलनको सूत्रधार मेन मान्छे हामी हौँ। नाम दुर्गाको आएको होला, तर त्यो आन्दोलनलाई मेरुदण्डको रूपमा थामेको हामीले हो। फेरि यो आन्दोलनको सुरुवात हो, यसको सहयोग अनलाइन कर्मी, मिडियाकर्मी साथीहरू जसको उनीहरूको सङ्गठन छ उनीहरूले गरे, जस्तै सञ्जीव रेग्मीजी, हाम्रो भण्डारीजीहरू, कुशलवजीहरूले गरे होइन। मैले एकै बत्ता जनाएँ, तर हिजो भर्खर हामीले पत्रकार सम्मेलन गरेरै आगामी शनिबार आन्दोलनको घोषणा गरेका थियौँ नि त। हो, त्यसकारण सुरुवात भइसकेको छ आन्दोलनको, पछि हट्नेवाला छैनौँ। तिमीहरू हत्याको आरोपमा 14 वर्ष जेल बसेकाहरू मन्त्री प्रधानमन्त्री हुन्छौ। सबै बलात्कारी हत्याराहरू मन्त्री प्रधानमन्त्रीहरू भएका छन् यहाँ, भ्रष्टाचारीहरू भएका छन् यहाँ। माओवादीलाई हिंसात्मक आन्दोलन गरेको भनेर त स्वयं माओवादीको उपाध्यक्षले, निवर्तमान हुँदा उपाध्यक्षले भने होइन, प्रचण्डलाई 17,000को हत्याराको आरोप लगाए, तर उनी प्रधानमन्त्री हुन्छन् भने हामी जस्तो देशभक्त, राजभक्त, स्वाभिमानी नेपाली, पढे लेखेको योग्य क्षमतामा नेपाली त हुन्छ हुन्छ, कसैले रोक्न सक्दैन। यिनीहरूको जतिसुकै ठुलो षड्यन्त्र भए पनि, हिजो मैले सुन्दै थिएँ महेश बस्नेतजीको एउटा स्ट्याटस, केजरीवालको दिल्लीमा हार भएर नेपालमा नयाँ केजरीवालहरूको हावा, नयाँ केजरीवालहरूको हालत त्योभन्दा पनि बत्तर हुन्छ, बुरा हुन्छ। यहाँ कोही बालेन अब स्थापित हुन सक्दैन, के अरे दुर्गा स्थापित हुन सक्दैन वा रवि स्थापित हुन सक्दैन, फेरि पुरानै शक्तिहरू आउँछ, कोही मनोज स्थापित हुन सक्दैन भनेर बोल्दै थिए। हेक्का रहोस् महेशजी, त्यो दिल्ली भारत हो, यो नेपाल हो।
हिजो मात्रै एउटा कार्यक्रममा त्यहाँ विभिन्न सञ्चारका माध्यमका व्यक्तित्वहरू, शीर्ष व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो र राजनीतिक नेताहरू पनि हुनुहुन्थ्यो। त्यहाँ अलिकति सञ्चार विधेयकको कुरा गरिरहँदाखेरि केपी शर्मा ओलीजीको नामको कुरा पनि चर्चा आयो।
हो त, साइबर सेना खोलेर सबैभन्दा बढी यो तपाईँको सामाजिक सञ्जाल विधेयकको उपहास उडाएको कसले हो? नेकपा एमाले केपी ओलीले होइन? व्हिप जारी गरेर केपी ओली विरुद्ध लेख्ने बोल्ने विरुद्ध प्रतिवाद गर भनेर महेश बस्नेतले घोषणा गरे होइनन्? केपी
होइन, सामान्य प्रधानमन्त्रीज्यूले नै एउटा स्पिचमा भन्नुभयो, आफ्नै पार्टी कार्यालयको एउटा कार्यक्रममा भन्नुभयो, तपाईँहरूका फोन के का लागि? तपाईँ सामाजिक सञ्जाल अनलाइनमा बस्ने फेसबुक चलाउनका लागि मात्र हो, प्रतिकार गर्नुहोस्, प्रहार गर्नुहोस् जस्ता कुराहरू त उहाँले पनि राख्नु।
होइन, सुन्नुहोस् न, उहाँले नै हिंसा गरिसक्नुभयो नि। यो तपाईँको टिकटकमा एक प्रकारको गिफ्ट मागेर चर्चा कमाएका केही युट्युबर के अरे टिकटकरहरू बोलाएर संसद बैठक चलिरहेको छ, प्रधानमन्त्री केपी ओलीले खोइ प्रधानमन्त्री भनेर खोजिराख्नु भएको छ, प्रधानमन्त्री केपी ओली बालुवाटार बोलाएर दुईवटा टिकटकरलाई बोलाएर नाच्दै गरेको भिडियो भाइरल भएको छ कि छैन?
प्रचण्डजीको सम्बोधनको क्रममा
अनि यस्तो गैर जिम्मेवार पात्रलाई हामी कहिलेसम्म प्रधानमन्त्रीको रूपमा हेरिराख्ने? अनि किन चाहिँ नेपाली जनता नबोल्ने त? नेपाली जनताले चार चारजनाले गोली खाए, पाथिभरा काण्डको अझैसम्म निकास दिन सकेका छैन। यस्तो गैर जिम्मेवार प्रधानमन्त्री टिकटकर्सहरूसँग नाचेको भिडियो भाइरल गराएर मक्क पऱ्यो, उनीहरूले गरेको प्रशंसाको आनन्द लिएर बसिरहेछ। के विकास गरिस् भनेर सोधेको पत्रकारलाई हकारेर तँलाई दिएको मैले इन्टरभ्यू नै यो विकास हो भनेको छ। यस्तो अराजक यही प्रधानमन्त्री होइन, सर्वोच्च अदालतलाई धम्की दिँदै वर्तमान र भविष्यलाई हेरेर निर्णय गर्नुहोस् भनेर धम्की दियो भने यही प्रधानमन्त्रीले। अनि यस्तो अराजक सबैभन्दा पहिले हत्कडी लाग्नुपर्छ भने पृथ्वी सुब्बा गुरुङ र प्रधानमन्त्री केपी ओलीलाई हत्कडी लाग्नुपर्छ यदि सामाजिक सञ्जाल विधेयक लाग्छ र नेपालमा कानुन हो भने। यो हाम्रो माग हो, यो हाम्रो माग हो भने
भनेपछि अब यदि
आफू अनुकूल वातावरण बनेन भने सर्वोच्च अदालतलाई धम्की दिने, प्रधान न्यायाधीशलाई धम्की दिने, अनि अदालतलाई तपाईँको सत्ता र शक्तिको प्रभावमा पार्ने, अख्तियार आफ्नो मातहतमा राख्ने, अनि जनतालाई सिकन्जा कस्ने, लेख्न नदिने, बोल्न नदिने, यसको प्रतिवाद हुन्छ र यसको सुरुवात आजबाट भएको छ, हामीले गरेका छौँ।
होइन, यो कुरा त योगेश भट्टराईजीले संसदमै भन्नुभएको थियो नि, हामीलाई कसले छानबिन गर्न सक्छ?
त्यही त योगेशजीले फेरि अर्को पनि भिडियो मलाई देखाउनै मन लाग्यो, मैले आज दुइटै भिडियो सेभ गरेर आएको छु। यो कस्तो अराजक मान्छे होला, कति तपाईँको रङ बदल्न सकेको होला है। अब यहीँ तपाईँको योगेशजीले फेरि अर्को के भन्नुभएको छ भने,
हाम्रो राजनीतिक प्रतिबद्धतामा कसैको पनि छानबिन हुँदैन। हाम्रो राजनीतिक प्रतिबद्धता हो, के छानबिन हुन्छ यहाँ? हामीले लिएको सिद्धान्तमा के छानबिन हुन्छ? को छानबिन गर्ने?
ल हेर्नुहोस्, योभन्दा अराजक कोही मान्छे छ? संसदमा बसेर कसैको छानबिन हुँदैन भन्न पाइन्छ? जनताले ठोक्दैनन्? त्यसैले ताप्लेजुङवासी कुरेर भएछन् भने यो मान्छेको जमानत पनि अब बच्यो भने म नेपालको राजनीति छोडिदिन्छु। ल, यदि जमानत बचाउने गरी पनि मत पाउँछ भने त्यो सबै यिनीहरूको झोले हो। देशभक्त नेपालीहरूले यस्तोलाई जिताउँछ? अब जिताउँछ? केपी ओलीले अब दमकबाट वा झापाबाट जमानत बचाउने मत लिएर आयो भने त्यही उसको विजय हो, ती उसले जित हासिल गरेको हो। जित त धेरै पर भइसक्यो।
भनेपछि अहिलेका
यदि यिनीहरू निष्पक्ष लोकतन्त्रमा निष्पक्ष चुनावमा गए र निष्पक्ष तपाईँको मतगणना भयो भने यी कसैको पनि जमानत बस्नेवाला छन्, यिनीहरूले एक मत पाउनेवाला छैनन्। मत पाउनुको मतलब सबै झोलेले जसलाई यिनीहरूले दाना पानी दिएर पालेका छन् तिनीहरूले भोट हाल्छन्, जनताले यिनीहरूलाई भोट हाल्दैनन्, किनकि जनता बुझाउने काममा हामीले सफलता हासिल गरिसक्यौँ। हाम्रो त्यो जागरणबाट प्रभावित भएर त्यो जागेका जनताको मुख टाल्नलाई ल्याइएको विधेयक हो यो सामाजिक सञ्जाल विधेयक। र यो विधेयकको विरुद्ध कुनै पनि हदसम्मको आन्दोलन गर्न हामी पछि पर्दैनौँ, किनभने लोकतन्त्र बचाउन ल्याए भन्ने यिनीहरू होइन, राजतन्त्रको कुरा गर्ने हामी, तर राजासहितको प्रजातन्त्रको जुन लोकतन्त्र थियो हिजो बीपी हुँदाखेरिको, त्यसलाई बचाउनको लागि फेरि हाम्रो आन्दोलन हो यो। यिनीहरू लोकतन्त्र पनि सखा पार्ने, गणतन्त्र पनि सखा पार्ने, राजतन्त्र पनि सखा पार्ने हरामीहरू हुन्।
अलिकति अस्ति प्रचण्डजीको स्पिचको कुरामा जाउँ, जसरी संसदमा सम्बोधन राख्नुभयो, आफ्ना सरकारमा रहेका श्रीमान श्रीमतीहरूलाई न त अदालत धाउनु पर्ने न त तारिक नै धाउनु पर्ने, गएकै बेलामा आफ्नो कुराहरू राख्न पाइने र धरौटीमा छुटिहाल्नु पर्ने, कहीँ पनि केही गर्न नपाउने। तर राज्यसभाका सांसद रवि लामिछानेलाई चाहिँ हतकडी लगाएर विभिन्न जिल्ला घुमाउने जस्ता कुरा पनि राख्नुभयो।
त्यो त कस्तो, त्यो काङ्ग्रेसको इन्ट्रेस्टमा भयो होला नि त, त्यो काङ्ग्रेसको इन्ट्रेस्टमा भयो होला, किनकि यो गरिनछ भने तँलाई प्रधानमन्त्री खोजिदिन्छु भने होला।
त्यो कुरालाई चाहिँ के भन्नुहुन्छ?
रवि पनि क्लिन भएर आइदिएको हुन्थ्यो क्या नेपाल राजनीतिमा। यिनीहरूले जेल हाल्न त बालेनलाई पनि खोजेको हो नि, तर बालेनलाई किन सकेन भन्दा बालेनको कुनै फल छैन, अनि सकेन, अनि हार्नु परेछ, अनि बालेनले लखेटिरहेछ, यिनीहरू भागिरहेछन्। तर रविजीको त गल्ती छ नि विकासजी, तर यिनको कुरा नगरौँ। हिजो भर्खर ठमेलको एउटा घटना हेर्नुहोस् त, लफडा गरेछ एमालेको विद्यार्थी नेताहरूले, अनि कसैले फोन गरेर दुईटा प्रहरी बाइकमा गएछन्, यसो नगरौँ है भनेर मिलापत्र गर्दाखेरि त्यो प्रहरीलाई मरासन्न हुने गरी पिट्यो, एकजना पनि पक्राउ गरेको छैन। अनि गुन्डागर्दी गर्ने सरकार, मैले त्यसै भने हो त, यो डाका सरकार हो भने, यो पार्टी नै तपाईँको डकैतहरूको झुन्ड हो, जसले जनतालाई धम्क्याएर फसलाई फुसलाई गरेर रक्सी मासु खुवाएर चुनाव जितेर सरकार चलाइरहेको छ। त्यही चलाउनलाई र त्यही गुन्डाहरू पाल्नलाई यो सामाजिक सञ्जालको विधेयक यो एउटा पाटो भूमि आयोग लिएर आइरहेको छ। अब पैसा मात्रै दिएर पुगेन नि त कार्यकर्ताहरूलाई, नेताहरू सबै धनी भए, अब हामीलाई पनि चाहियो भनेर कार्यकर्ताहरूले यिनीहरूलाई पिट्न मार्न थाले, छोड्न थाले, खाली हुन थाल्यो पार्टीहरू। अब के गर्ने, भूमि आयोग लिएर आएर अब यहाँ लाख लाख 2 लाख 10 लाख होइन, बीसौँ लाख रोपनी आफ्ना नेता कार्यकर्तालाई बाँडेर ती कार्यकर्ताहरूलाई सधैँ काङ्ग्रेस एमालेमा टिकाइराख्ने रणनीतिमा हिँड्यो काङ्ग्रेस एमाले। 37 37 जिल्लालाई बाँडेर लियो यो देशलाई, देश आधा आधा बाँडेर खाइरहेछ नेपाली काङ्ग्रेस र नेकपा एमाले।
तर ठ्याक्क मनोजजी अस्ति
अनि त्यो विरुद्ध जनता बोल्छन्, अनि त्यसको मुख टाल्नलाई ल्याएको अर्को विधेयक के हो भने सामाजिक सञ्जाल विधेयक। राम्रो गर न, प्रशंसा गर्छौँ त हामी, तर तिमीहरू डकैती गरिरहेछौ, राष्ट्रघात गरिरहेको छौ, तिमीहरू भ्रष्टाचार गरिरहेको छौ, तिमीहरूले ब्रह्म लुट मचाइरहेको छौ, नेपाली जनता बेचेकी छौ, उसको खुन पसिना रगत चुसेका छौ, राज्यद्रोह गरेको छौ, राष्ट्रघाती सम्झौता पास गराएको छौ, अनि चाहन्छौ हामी तिमीहरूको जय जयकार गर। त्यो कसरी सम्भव छ? त्यो कुनै हालतमा गरिँदैन र त्यसको प्रतिवाद हुन्छ, प्रतिवाद गरिन्छ। भनिहाल्यो नि, बोल्न दिएन भने ठोकेर बोलिन्छ।
त्यो त अस्ति प्रचण्डजीले पनि संसदमा कुरा उठाइरहँदाखेरि जुन जुन विधेयकहरू भित्री दुलाबाट पास गर्न ल्याइयो, संसद 9 दिनमा खुल्ने थियो, 9 दिन नै भन्दा पहिला पनि यी नै अध्यादेश किन ल्याइयो भनेर एक एक अध्यादेशहरू 5वटा अध्यादेश त्यहाँ पुख्त गर्नुभयो। अनि त्यही बेलामा सम्माननीय प्रधानमन्त्रीज्यू उपस्थित हुनु भएन, टिकटकहरूसँग टिकटक बनाउँदै व्यस्त हुनुहुन्थ्यो भन्ने पनि सामाजिक सञ्जालमा चर्चा भयो।
त्यो त हामीले अघि नै चर्चा गरिसक्यौँ।
खास के यो प्रतिपक्षको प्रश्नको प्रतिकारहरू सुन्न नसकेकै कारण नआएको हो कि?
हो, एउटा कुरामा प्रचण्डलाई प्रशंसा पनि गर्नुपर्छ, उनले खुलेआम भने, जस्तै मेरो सेरा दरबारको कुरा झिक्नुभयो, क्यान्टोनमेन्टको कुराहरू बाहिर आएछ, मेरो छानबिन गर्नुहोस्, मलाई तपाईँलाई मेरो छानबिन गर्न आग्रह गर्छु, तर गिरिबन्धु र कम्बोडिया काण्डको पनि छानबिन गरौँ, तपाईँको भुटानी शरणार्थीको पनि छानबिन गरौँ, अनि यति ओम्नीको पनि छानबिन गरौँ, स्विस ब्याङ्कको पनि छानबिन गरौँ भने खुला चुनौती दिनुभएको छ। त्यो चुनौतीको सामना गर्न सक्छन् त केपी ओलीले? के स्वतन्त्र रूपले अख्तियारलाई वा अनुसन्धानलाई केपी ओलीले आफू विरुद्ध छानबिन गर्न दिन्छ त? त्यो हिम्मत आँट साहस छ त यिनीसँग? छैन, यिनीहरूले गराउँदैन, किनकि अपराधको जग्गामा बसेका छन्। प्रचण्ड पनि अछुतो होइनन्, उनको शासनमा पनि त टिकटकलाई बन्द गराएकै हो नि। आज आएर उनले केही राम्रा कुरा बोलेर हामीले प्रशंसा गऱ्यो होला, तर यथार्थमा गणतन्त्रको लागि लडेर ल्याएको यिनी किन पराजित भइरहेछन् त अहिले? त्यो बुझ्नु पऱ्यो नि त यिनले। यिनी आउनु पऱ्यो असली मुद्दामा, देशको मुद्दामा। देशको मुद्दा भनेको यो देशमा राजासहितको प्रजातन्त्र हो क्या। त्यो बिना प्रचण्ड सधैँ यसरी भिखै माग्ने हो, यसरी रोइलो गर्ने हुन्। रविले पनि रोइलो नै गर्नुपर्छ, प्रचण्डले पनि रोइलो नै गर्नुपर्छ। चुनावमा गइरह्यो भने राप्रपा पनि यसै रोइलो नै हो। यिनीहरू सत्ता र शक्तिमा पुग्न सक्दैनन्, ढुक्क हुनुहोस्। केही छिनलाई पुग्लान्, राम्रो काम गर्न खोज्छन्, अनि यसै गरी काङ्ग्रेस एमाले मिलेर जसरी आज राजसभा सकाएका छन्, हिजो यसै गरी माओवादी सकाएको थिए, तपाईँलाई थाहा छ कि छैन? पहिलो संविधान सभाको चुनावमा माओवादी बहुमतमा थियो, एक सिट मात्रै आयो भने माओवादी बहुमत पुग्थ्यो, तर त्यो एक सिट पनि नदिएर माओवादीलाई विपक्षमा राखेर बाँकी सबै पार्टी एक भएर सरकार चलाए।
सरकार।
अहिले रविलाई त्यही गरे। भनेपछि नयाँ शक्ति आउनै नदिनेको लागि हिजो महेश बस्नेतको एउटा स्ट्याटस देख्नुभयो हो, त्यो हुन चाहिँ अब दिँदैन, मनोज सापकोटाले दिँदैन, बालेन शाहले दिँदैनन्, दुर्गा पनि साइजमा आयो भने दुर्गाले पनि दिँदैनन् र आन्दोलन मार्फत यिनीहरूलाई हामी फाल्ने अभियानमा छौँ, त्यो हामी गर्छौँ।
अहिले पछिल्लो समय प्रचण्डजीको स्पिचले अलिकति सामाजिक सञ्जाल तरङ्गित छ। जस्तो कि म जुन ठाउँमा पुग्छु त्यही ठाउँमा मसँग तस्बिर लिनेहरूको र मसँग कुराकानी गर्नेहरूको धुइँको लागेको छ। त्यो कुनै बेला मैले 64मा त्यो पनि अनुभूति गरेको थिएँ। अब 84को सन्ध्या पनि यही नै हो, 84मा हामी पहिलो पार्टी बनेर आउँछौँ भन्ने यस्ता कुरा गर्नुभएको छ।
होइन, प्रचण्ड जहाँ गए पनि मान्छे आउँछन्, तर अब राजतन्त्रमा आउँछन् कि नेपालमा अब गणतन्त्र ढालिन्छ प्रचण्डजी।
भनेपछि उहाँले सोचे अनुसार त
तपाईँले के गर्नु पर्यो भने अब तपाईँलाई केपी ओलीले पनि आरोप लगाएका छन् प्रचण्ड पछिल्लो अवस्थामा राजावादी हुँदै गए भनेर। अब खुरुक्कसँग तपाईँ गणतन्त्रको राष्ट्रवादीमा गरिनु भयो, किनकि गणतन्त्रको तपाईँलाई माया छ। यता राजतन्त्रको राष्ट्रवादी राजा स्वयं त्यसै राष्ट्रवादी होइन, राजाले नै तिमीहरूलाई शान्ति प्रक्रियामा आएपछि 80-84 जना सांसद दिएको माओवादीलाई। त माओवादीलाई त राजाले यति धेरै राष्ट्रस्थानले गुण लगाएको छ नि, त्यो तपाईँको सम्पूर्ण माओवादीहरूलाई सेनाले घेरा हाल्दाखेरि राजासँग अनुमति लिँदाखेरि माओवादी पनि हाम्रा नेपाली नै हुन्, नमार भनेर छोडिदिएको यो प्रचण्डहरूलाई राजाले। र शान्ति प्रक्रियामा आइसकेपछि राजाले नै यिनीहरूलाई 80-84 जना सांसद दिएका हुन्। त्यसकारणले अब बुझ्नु है प्रचण्डजी, अब खेल खेलेर यो काङ्ग्रेस एमाले तलाउने हैसियतमा तपाईँ कहिले पनि पुग्नुहुन्न। यिनीहरूलाई तलाउने, यिनीहरूलाई निमिट्यान्न पार्नको लागि खुरुक्कसँग राजाको खुट्टा ढोक्नुहोस् गएर। मैले जे जे गर्ने गल्ती गरेँ, अब म यो देशको राष्ट्रवादी भएर आउँछु, राजासहितको प्रजातन्त्रमा आउँछु भनेर आउनु पर्यो। त्यो बेलामा जनताले विश्वास गरेर जहाँ गयो त्यहाँ प्रचण्ड भन्यो भने जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी प्रमुखमा प्रधानमन्त्रीमा तपाईँ प्रधानमन्त्री भयो। तर राष्ट्रपति भनेर दलपति चुन्ने अभियानमा लाग्नुभयो भने सबैभन्दा ठुलो अभिशाप प्रचण्डलाई हुन्छ र त्यसको केही न केही धार्मिक सङ्केत उनले आफ्ना परिवारहरूबाट पाइसकेका छन्। हेर्नुहोस्,
ए भनेपछि राजाको खुट्टा ढोक्न नपुगेसम्म 84मा 64को झझल्को देख्न सकिन्न।
छैन कहाँ काङ्ग्रेस एमाले टिक्न दिन्छ यिनीहरूलाई? सङ्गठन एमालेको बलियो, सङ्गठन काङ्ग्रेसको बलियो, पैसा सत्ता र शक्ति उनीहरूसँग, अनि कहाँ सक्छ रासोपा प्रचण्डले उनीहरूसँग यही गणतन्त्रमा?
होइन, सामाजिक सञ्जालको भाइबले त के छ भने अब कुनै बेला रवि लामिछानेको सामाजिक सञ्जालकै भाइबले जिते, बालेन शाहले सामाजिक सञ्जालकै भाइबले जिते, अब पनि 84मा भन्न सकिन्न है भन्ने पनि छ क्या।
त्यो जित्दैनन्।
यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
कस्तो कुरा गर्नु, काङ्ग्रेस एमाले नै मिलेर गयो भने बाँकी कसैले जित्छ भने?
होइन, अहिले त अलिकति चर्चाको कुरा पनि छ क्या। जस्तो कि कुनै बेला सरकारबाट हट्ने बेलामा फाइल खोल्दा खोल्दै रातारात सरकार ढालियो भन्ने सहानुभूति त्यता पनि छ।
त्यति साना कुराले नेपाली जनताले दुई तिहाई दिने गरी वा जिताउने गरी दिँदैन। हेर्नुहोस्, रविलाई जेल खोजिसके, हिरासत खोजिसके, उनी चुनाव लड्नै नपाउने गरी निलम्बनमा छन् अहिलेसम्म, होइन? अब अर्को कुरो, यिनी तारेक धाउँदा धाउँदै यिनीको 10 देखि 15 वर्ष लाग्छ अरे, वरिष्ठ अधिवक्ताले भनेको मलाई। 5-5वटा जिल्लामा छ, अझै कतिवटा जिल्ला थप्ने हुन् वा अझै कतिवटा मुद्दा थप्ने हुन्, किनकि नागरिकता र पासपोर्टको यिनको काण्ड अहिले यथावतै छ, बुझ्नुभयो नि। सम्पत्ति शुद्धिकरणको कुरा बाहिर आउन बाँकी नै छ, छानबिन हुँदैछ। यिनलाई जाग्छ जाग्छ जबसम्म यिनी साइजमा आउँदैनन्। अनि प्रचण्ड एक्लै एक्लै गएर प्रचण्डलाई तपाईँको बहुमत दिन्छ नेपाली जनताले? यो गलत कुरा हो। प्रचण्ड माफी मागेर राजा कहाँ पुग्नुपर्छ, नभए यिनीसँग विकल्प छैन।
होइन, अस्ति संसदमा नि भन्नुभयो यदि हाम्रो के अरे माओवादी सकिनै लागेर पत्ता नै हुन लाग्यो भने पनि तपाईँलाई अबदेखि देश बिगार्ने छुट छैन, हामीले दिँदैनौँ भन्ने जस्ता पनि अभिव्यक्ति राख्नुभयो।
त्यो ठिक छ, पछिल्लो अवस्थामा प्रचण्ड राष्ट्रवादी देशभक्त देखिएका छन्, तर उनको यो देशभक्त गणतन्त्र बचाउनलाई हो।
त्यो पनि सम्मान योग्य नै थियो।
म गणतन्त्र नफालेसम्म देश बाँच्दैन भन्ने अन्तिम निष्कर्षको योद्धा हो। त्यसकारण प्रचण्डलाई मेरो आग्रह के छ भने तपाईँको यो क्रेज बनाउनमा मेरो पनि महत्त्वपूर्ण भूमिका छ प्रचण्डजी। प्राय भिडियोहरू हेर्नुहोस्, किनभने नयाँ आउने शक्तिहरू विरुद्ध तपाईँले कहिले अभिव्यक्ति दिनु भएन, उनीहरू विरुद्ध तपाईँले कुनै कदमहरू चाल्नु भएन।
तपाईँले बालेनलाई पनि प्रहार गर्नु भएन, रविलाई त गृहमन्त्री बनाउनु गो हेड भनेर काम गर्ने वातावरण दिनुभयो होइन, हर्कलाई त तपाईँ श्रमदानै गर्न जानुभयो, दुर्गालाई पनि तपाईँले जेल हाल्नु भएन, हामीलाई पनि तपाईँले सिकन्जा कस्नु भएन। यसको मतलब तपाईँसँग केही न केही यो लोकतन्त्रमा बाँचेको इमान्दारिता छ, त्यो देखियो। तर यो इमान्दारिताले गणतन्त्र तपाईँ बचाउन सक्नुहुन्न। तपाईँले ल्याएको गणतन्त्र यो देशको लागि अभिशाप हो भनेर स्वीकार्नु पर्यो प्रचण्डजी। तपाईँलाई हामी सधैँ यसरी रिक्वेस्ट गर्न जाँदैनौँ, हामी त ठोकेर यो गणतन्त्र फाल्छौँ भने। हामीलाई आग्रह के छ भने, हामी आग्रह के गर्छौँ भने तपाईँ आउनुहोस्, देशभक्त किताबमा आउनुहोस्। यो देश राजाले बनाएको प्रचण्डजी, यो तपाईँलाई जति कसैलाई थाहा छैन। हुन त कहिलेकाहीँ के हुन्छ भने नि भित्र मनभित्र भएको कुरो बाहिर निक्लिन्छ, त्यो तपाईँले निकाल्नु भएको छ प्रचण्डजी। राष्ट्रपति हेर त कस्तो बदनाम, ओहो पार्टीगत आउने के के गर्ने गर्ने, बरु हिजो राजा हुँदाखेरि त कतिरो सान मान थियो, तपाईँले बोल्नु भएको छ जानेर नजानेर। यो कुरो बाहिर निकालेर खुलेर आउनुहोस्, केही फरक पर्दैन। देशको पक्षमा बोलेको मुद्दा हो नि त। राजाले बनाएको देश हो यो, देशले राजा बनाएको होइन। अरू कुरा तपाईँले गरेको राजनीतिमा रेणु दाहालले स्थान पाएकी छन् कि छैनन्? यो माओवादीमा तपाईँपछि माया भनेको रेणु दाहाललाई होला, यो गणतन्त्रको माओवादीकै अन्य नेताहरूलाई होला। यो शेरबहादुर देउपा र केपी ओलीलाई गणतन्त्रको माया हुँदैन प्रचण्डजी। यिनीहरूले त हिजो राजतन्त्रलाई पनि माया गरेनन्, आफैले बनाएको संविधान किल्चेर जलाएर 72को संविधानमा यिनीहरू ढले। त्यो भएर यी देशद्रोहीहरूको पछि लाग्नुभन्दा खुरुक्क राजा कहाँ गएर तम शरणम गर्नुहोस्।
अब कुनै बेला गणतन्त्रकै लागि लडेर गणतन्त्र ल्याएको, अहिले त्यही गणतन्त्र भारी बन्यो होइन त।
प्रचण्डलाई भारी भइसकेन त। तपाईँ एउटा कुरो भ्रममा नपर्नुहोस् न, हिजो बहुमत आएको बेला पनि प्रचण्डलाई पछारेको होइन काङ्ग्रेस एमाले। पहिलो संविधान सभा चुनावमा 240मा 120 सिट जितेको थियो माओवादीले। समानुपातिक प्रणाली नल्याएको माओवादी भारी बहुमतले सरकार चलाउँथ्यो, प्रधानमन्त्री राष्ट्रपति उसैको हुन्थ्यो। त्यो बेलामा त काङ्ग्रेस एमाले मिलेर प्रचण्डलाई पछारे, अहिले प्रचण्डलाई जिउन दिन्छन्? इमान्दार बन्नै दिँदैन क्या काङ्ग्रेस एमाले। तपाईँले यो व्यवस्थामा जति ठुलो अपराध गर्नुभयो त्यति ठुलो मौका पाउनुहुन्छ। अनि यो व्यवस्था नफाले हुन्छ? यो व्यवस्था रहन्जेल नेपाल आमाले रुन बाहेक अरू केही पाउनुहुन्न।
अब यही व्यवस्थाका लागि 17,000ले ज्यान दिएको, अब यही व्यवस्था फाल्नको लागि सडकमा आउनु होला त प्रचण्डजी? ती योद्धाहरूको त कुनै अस्तित्वै रहेन नि होइन र मनोजजी?
होइन, अब प्रचण्डको के अस्तित्व रह्यो त? रोइ कराई गरिराख्नु पर्ने रहेछ। राम्रो काम गर्न खोज्यो कि सरकारबाट निकालेर गलत्याइदिएको छ, अनि अस्तित्व भयो त? अस्तित्वको लागि लडौँ न। हिजो यिनी लड्दैखेरि अस्तित्वको लागि लडाइँ थिएन, यिनकै उपाध्यक्षले भनिसक्यो त रामबहादुर थापा बहादुरले। यिनका हजारौँ लाखौँ तपाईँको लडाकुहरू त अहिले हामीसँग सम्पर्कमा छन्, उनीहरू भन्दैछन् त्यो एउटा ठुलो धोका थियो, हामीले गल्ती महसुस गरेका छौँ भन्छन् त। अहिले अधिकांश राजावादीहरू सडकमा उफ्रिने राजावादीहरू हिजोको माओवादी नै थिए त। प्रचण्ड किन नभन्ने भने? आउनुहोस् न, देशभक्त हो भने राजा खोजौँ। अब
होइन, अब सङ्गठित भएर सबै माओवादीहरू एकीकृत भएर, जस्तो कि विप्लवहरू सबैसँग सङ्गठित भएर अब 84मा बहुमत ल्याउने हिसाबले जानुपर्छ, नभए सकिन्न भन्ने जस्ता कुराहरू त राख्नुभएकै छ। भोलि त्यो दिन पनि नआउला भन्न त सकिन्न नि त।
मैले जति तपाईँ यो व्यवस्थामा जति सङ्गठित भयो भने पनि 10-12 लाख सङ्गठित सदस्य छन् नेकपा एमालेको। नेपालका हरेक एनजिओ आइएनजिओ उसको हातमा, सबै उद्योग कल कारखानाका तस्कर माफिया व्यापारी उसको हातमा, पुलिस प्रशासन उनीहरूकै हातमा, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति उनीहरूकै हातमा। तपाईँ कसरी जित्नुहुन्छ हौ? यो नचाहिँदो कल्पनै नगर्नुहोस्।
होइन, कहिले नेपालीको दिमाग नआउला त मनोजजी?
यिनीहरूलाई आन्दोलनबाटै तपाईँले नै चुनाव चाहेको, खालि किन यो प्रश्न सोधेँ भने मलाई त रिस उठ्छ। अब
होइन भने अब 84मा त चुनाव
आन्दोलन मार्फत व्यवस्था फाल्दैछु, 84 किन कुर्ने तपाईँ?
होइन, तपाईँको आन्दोलन मार्फत
तपाईँ आउनुहोस् न भोलिदेखि माइतीघरको क्यामेरा बोकेर त्यहाँ आन्दोलन हुँदैछ, यो हटाउनुहोस्, 84 हामी कुर्दैनौँ।
तपाईँहरू आन्दोलन गर्ने भन्नुहुन्छ, सडकमा दुईजनाभन्दा देखिनुहुन्न, तपाईँ आफै पनि राजावादीहरू सङ्गठित हुन सक्नु भएको छैन, कसरी हुन्छ भने क्या
तपाईँ मसँग झगडा गर्न आएको हो? दुईजना देख्नु न के भन्नु खोजेको, हेपेको? जानुहोस् न भोलि कहाँ होला नि त 1000जना, उतै जानुहोस्। नभए तपाईँले दुईजना हुँदैन के भनेको?
त्यो भन्न खोजे होइन।
बल्खुमा दुईजना मात्रै थिए त आन्दोलन।
अब बल्खुको त्यो एउटा आन्दोलन गर्यो के त ल, उपलब्धि के पायो ल भन्नु त?
त्यसको उपलब्धि हो आज तपाईँको यो सामाजिक सञ्जाल विधेयक लिएर आउनु। डरायो सरकार, बुझ्नु भएन? संसदमा तिनीहरूको लडाइँ त्यो आन्दोलनको उपलब्धि हो।
तपाईँको यो अभिव्यक्ति स्वतन्त्रता जुन छ नि पत्रकारिता, त्यो पनि आन्दोलनको उपलब्धि हो, बुझ्नुभयो नि। लाखौँ जनता आए, एमालेलाई हामी सँगै घोषणा गरेको आन्दोलनमा नराम्ररी पछार्यौँ, त्यो उपलब्धि होइन। तपाईँलाई के एकैचोटि म अहिले प्रधानमन्त्रीको कुर्सीमा देखेको भए मात्रै उपलब्धि हुन्छ? हामी टुप्पोबाट पलाउन चाहँदैनौँ के, हामी जग बलियो बनाउन चाहन्छौँ। र यो देशको जग भनेको राजा हो, राजाले लाउने शिरपेच हो र राजाले बोक्ने राजदण्ड हो।
होइन, कुनै बेला थियो क्या 79मा राजालाई गड्डीमा राख्छौँ, 80मा राजालाई गड्डीमा राख्छौँ, 81मा राजालाई गड्डीमा राख्छौँ
होइन, 81मा भनेको छ, 79 80मा केही सुन्नु न, केही तपाईँको भविष्य ज्ञाताहरूले भने होलान्, हामीले 81 सालसम्म, हामी 81 सालमा अनि कोसिस त त्यही त, बल्खु आन्दोलनको 79मै हामीले कोसिस त गरे हो नि।
भन्दा त्यही त भन्दा भन्दै 3 वर्ष आइपुग्यो।
त्यो बेलामा दुर्गाले त्रुटि नगरेको भए गणतन्त्र फालिन्थ्यो। 77मा पनि हामीले कोसिस गरे हो। त्यो बेलाको आन्दोलनको नायकलाई त हिजै ल्याएर हामीले यहाँ सम्बोधन गरायौँ, बुझ्नुभयो नि। वीर गोर्खाली अभियानका प्रयास भइरहेको छ। यो आन्दोलन हो, आन्दोलन पनि तपाईँको प्रतिक्रान्ति, व्यवस्था परिवर्तनको आन्दोलन हो। त्यो भनेको ख्याल ख्याल हुँदैन, हरेक शक्ति लगाएर दबाउन खोजिन्छ, अहिलेसम्म दबायो, तर अब नदबाउने गरी राष्ट्रिय एकताको लागि मैले पहल गरिरहेको छु र त्यसको लागि अहिलेसम्म 2 दर्जन सङ्घ संस्थासँग हाम्रो नजिकको कुरा भइसक्यो र उनीहरू प्रतिबद्धता जाहेर गरिसके। माइती घरमा सुरुवातमा तपाईँले भने जस्तो 20, 50, 100, 200 जना मान्छे होलान्, तर व्यवस्था फालिने दिन यहाँ लाखौँ जनता सडकमा हुन्छन् र यो व्यवस्था फाल्छ।
त्यही त, अब जस्तो कि त्यो व्यवस्था फाल्दाखेरि लाखौँ जनता ल्याउँछौँ भनिरहँदाखेरि पनि अझै पनि जनताले नबुझेका हुन् कि अथवा साथ दिन नसकेका हुन् कि
जनताले बुझिसके, त्यसैले जनताको मुख टाल्नलाई ल्याएको विधेयक देख्नु न, सामाजिक सञ्जाल विधेयक। त्यो तपाईँलाई हामीलाई बोल्ने हामीहरूलाई त उसले यिनीहरूको तानाशाहको बेला पनि हामी बोल्यौँ, यिनीहरूले जेल हाल्दै गर्दाखेरि पनि हामीले आन्दोलन गऱ्यौँ।
भनेपछि अब राजावादीहरू
करिब करिब 3 दर्जन पटक हिरासत बसेको मान्छे यो दावा मनोज सापकोटा 32 पटकमा हिरासत बसेको छु, 32 पटक मलाई थुनेको छ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले। तर बोल्न र आन्दोलन गर्न त छोडेनौ त, डराएनौ त। त्यसकारण जति यिनीहरूले जर्जर दमन गर्छ त्यति ठुलो क्रान्तिको सामना गर्नुपर्ने हुन्छ र हामी त्यही तयारीमा गर्दछौँ। हामी पछि हट्दैनौँ। जनता जाएकै कारणले जाएको जनतालाई चुप लगाउन ल्याइएको विधेयक हो यो। फेसबुक त तपाईँको मिडियाले खासै चलाउँदैन नि, जनताले चलाउने हो नि, जनताले हेर्ने हो नि त। तर्साएको जनतालाई हो क्या। मिडिया नर्म्स अन्तर्गत तर्कसङ्गतले हामी त बोल्न सकिहाल्छौँ नि, अनि हामीलाई त यिनीहरूले कारवाही गर्न सक्दैन नि। जनताले ठाडो ठाडो बोल्थे, जनतालाई तहलाउन ल्याइएको विधेयक हो। त्यो भएर जनता जाएको हुनाले ल्याएको हुनाले जनता जाइसकेको छन्। जनता जाएको उदाहरण फागुनबाट सुरु भएको आन्दोलनले पुष्टि गर्छ।
सामाजिक सञ्जालको के अरे प्रहारहरू त देखिएकै छ, सरकार विरुद्धको प्रहार। अब जनता सडकमा कसरी आउलान् त्यो पनि जनमानसकै गुनासो हो। र तपाईँहरूले आन्दोलन आन्दोलन भनिरहँदाखेरि भोलिका दिनमा सक्सेस हुने नहुने कुराहरू पनि होलान्।
अब मर्नुभन्दा पहिले खुट्टा तान्न मैले जानेको छैन। हामी युद्ध स्तरमा आन्दोलनको तयारी गर्दैछौँ, युद्ध स्तरमा आन्दोलनको तयारी गर्दैछौँ। हाम्रो तयारी लाखौँ जनता काठमाडौँ उपत्यका ल्याएर वा काठमाडौँकै जनता पनि जगाएर करिब एक हप्ता ठप्प पारेर सरकारको लागि घुँडा टेकाउने हो र यो व्यवस्था फाल्ने हो, त्यसको तयारीमा छौँ। अब यो सानसानो प्रश्न सोधेर यसलाई लम्ब्याएर एउटै कुरा जति गर्नु
नै भनेपछि तपाईँले आन्दोलन लाखौँ जनता सडकमा उतार्छौँ भन्दाखेरि कुनै दिन हामीले सिंहदरबारभित्र लाखौँ युवा छिरेको देख्न पाइन्छ? त्यो अवस्था आउन सक्छ?
छिर्नै पर्दैन।
सक्नुहुन्छ?
सिंहदरबारका र बालुवाटारकाहरू प्लेन चढेर भाग्ने दिन आउँछ, बुझ्नुभयो नि। किनकि अपराध बाहेक केही गरेको छैन नि तिनीहरूले। अपराधी झुन्डहरूले तपाईँको जनतालाई प्रहरी देखिरहेछन् क्या, त्यो देखिएको प्रहरीलाई चाहिँ सिकन्जा कस्न यो विधेयक ल्याइरहेछन्। त्यसकारण सिंहदरबारै छिर्नै पर्दैन। जनताले माइती घर लगायत रिङ रोड घेरेर जनता ठप्पै पार्ने बित्तिकै यिनीहरूले सरेन्डर गर्छन् क्या। त्यसपछि यिनीहरूको अपराध अनुसारको सजाय हुन्छ। यो देशले फेरि स्वाभिमान फिर्ता पाउँछ, राष्ट्रियता बलियो गराउँछ। यो देशका राष्ट्रका निर्माता श्रीपाद महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई शिरपेच लगाएर राजगद्दीमा राखिन्छ। नेपाल फेरि संवैधानिक त नभनौँ, राजा कहिले संवैधानिक हुँदैनन्। नेपाल फेरि राजासहितको प्रजातन्त्रमा अगाडि बढ्छ।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
जय नेपाल आमा।